स्वार्थले भरिएको संसारमा पाउने आशा भन्दा गुमाउने हिम्मत धेरै राख्नुपर्छ। एक समय यस्तो आउँछ जिन्दगीमा जब मन्दिर देखेर शिर त झुक्छ, तर केही माग्ने इच्छा भने हुँदैन। मान्छे चिन्ने हो अनि आफ्नो बाटो हिँड्ने हो। आजभोलि हर कुरामा बहस गर्न जरुरी ठान्दिन। नसोध मेरो जिन्दगीको कहानी, यदि मैले हाँसेर सुनाए भने पनि तिमी रुनेछौ। भाग्यमा नभएको मान्छेको भरोसा गर्नु नै जीवनको सबैभन्दा ठूलो भूल रहेछ। मनमा शान्ति चाहनुहुन्छ भने अरूको काम र कमजोरीमा ध्यान दिन छोडिदिनुहोस् महोदय। अरूको जिन्दगी मसानघाट जस्तो बनाइदिएर एउटा थालीमा दुई चार थुङ्गा फुल बोकी मन्दिर जाँदैमा धर्म हुँदैन महोदय। अस्ताउने बेला घाम त प्यारो हुन्छ रे, म पनि कसो प्यारो नहुम्ला, सबैबाट बिदा हुने दिन। पीडा पनि एउटा समय त हो, आफ्नो समय खराब चल्दा भोग्नै पर्ने रहेछ। सबै कुरा आफूले चाहेर मात्रै पनि त हुन्न नि, कसको बाध्यता कसलाई थाहा हुन्छ र। दिलको सम्बन्ध भाग्यले मात्र मिलाउँछ, नत्र भेटघाट त हजारौंसँग हुन्छ। थाकिसकेको थिएँ आफूलाई सही प्रमाणित गर्दा गर्दै, राम्रै भयो तिमीले मलाई गलत नै सम्झ्यौ। कोही व्यक्ति जति नै खास किन नहोस्, तर उसलाई सजिलै त्याग्न सक्ने हिम्मत तिमीमा हुनुपर्छ। भगवानले पनि सरापोस् उसलाई, सबै कुरा मिलोस् तर माया गर्ने मान्छे कहिले नमिलोस्। मुटु फुट्ने गरी वचन लगाउँदा पनि हाँसोले जवाफ दिएको छु महोदय, सम्बन्ध जोगाउन। ऊ बदलियो या म बदलिए, कि उसलाई हेर्ने मेरो नजर बदलियो, केही न केही त पक्कै बदलिएको छ। रक्सी खाएको र जिन्दगीबाट हार खाएको मान्छे कहिले झुट बोल्दैन। क्षमता कर्मबाट जन्मन्छ, हरेक व्यक्ति जन्मले शून्य हुन्छ। याद राख, सिंहासन विरासतले पाउन सकिन्छ, बुद्धिले होइन। तिमी नै आएर सम्हाल न है, सबैले छोडी गए तिम्रो सम्झेर मलाई। प्रेम नाटकीय गर्छु तर विश्वास गर, अन्तिम साससम्म गर्छु, मनैदेखि गर्छु। तिम्रो हारको प्रतीक्षा गरी बसेकाहरूलाई तिमी सफल भएर जितेर देखाइदिनु है साथी। सालसँगै मन पनि फेरिनेछ, कसैको प्रतीक्षाको अन्तिम रात हो यो। मलाई कुनै कुराको गुनासो छैन, सायद म हिँडेको बाटोहरू गलत थिए, मैले जोडेका नाताहरू गलत थिए, या स्वयं म आफै गलत थिएँ। गणितले हिसाब गर्न नसक्ने, विज्ञानले सम्बन्ध छुट्याउन नसक्ने, शब्दले व्याख्या गर्न नसक्ने नाम हो आमा। घमण्ड त्यति मात्र देखाऊ जति पचाउन सक्छौ। शिरले आकाश छोए पनि त्यो नबिर्सनु, खुट्टा जमिनमै हुन्छ। कोही होस् न जिन्दगीमा अनुहार हेरेर हाल थाहा पाउने अनि शब्द हेरेर भाव बुझ्ने। कसलाई के थाहा र कल्पित लोकको अलौकिक भ्रम, भ्रमको प्रेम पनि प्राण रहन्जेल। खै कसलाई निवेदन दिउँ, मलाई आफैबाट बिदा चाहिएको छ। माया त जिन्दगीभर गरिरहनेछु, तर माफ गर्ने छैन। तस्बिरमा अनुहारको दाग त देखिँदैन भने मुस्कानभित्र लुकेको व्यथा के देखिन्थ्यो र? आश र खास होइन, आफूमा विश्वास चाहिँ गर, सायद आउने समयमा धोका खाने छैनौ। हरेक पीडामा एउटा पाठ हुन्छ र हरेक पाठले मान्छेलाई परिवर्तन गर्छ। सुन गुमाएपछि त हिरा पाएको छु भन्दै नहिँड्नु, केही समय चम्कियो भन्दैमा त्यो हिरा नहुन पनि सक्छ। सम्भव छैन अब पहिला जस्तो बन्न, मैले आफूलाई आफैदेखि टाढा छाडेर आएको छु। खुसी हुनुको मतलब यो होइन कि सबै कुरा ठिक छ, यसको मतलब यो हो कि तपाईले आफ्नो दुःखभन्दा बाहिर बाँच्न सिक्नु भएको छ। बर्बाद भएर पनि मन बुझाइरहेको छु म, बर्बाद गरेर पनि चित्त बुझेको छैन कसैलाई। कुन शब्दमा लेख्नु कि तिम्रो प्रतीक्षामा छु भनेर, निशब्द प्रेम र मौनताले खोजिरहेछ तिमीलाई। समयले यति शान्त बनाएको छ कि मलाई न कोहीसँग बहस गर्न मन छ, न कसैलाई बुझाउन मन छ। केही छुटेर गए, केही छोडेर गए अनि केहीलाई छोडिदिए। बस यही नै जिन्दगी हो। कसैले भनेका थिए, जबसम्म आफ्नो पालो आउँदैन तबसम्म अरूको लागि ताली बजाउन सिक्नुपर्छ। त्यसो त धेरै कुरा सम्हालेको छु मैले आफूभित्र, तर अब आफैलाई सम्हाल्न मुस्किल हुँदैछ। अरूलाई सम्झाउन जति सजिलो हुन्छ त्यति नै गाह्रो हुँदो रहेछ आफ्नो मन सम्हाल्न। जसले जति नै साथको आशा देखाए पनि अन्त्यमा हुने भनेको एक्लै नै रहेछ। अन्धकार र एकान्तदेखि डराउने म आजकल अन्धकार र एकान्तमा नै रमाउने गरेको छु। सबैको पीडा बिसाउने चौतारी म बने, अब मेरो पीडाको बोझ म कहाँ बिसाउन जाउँ? नसोध मलाई कस्तो छौ भनेर, कहिले मरेर बाँचेको छु, कहिले बाँचेर मरेको छु। बाध्यताले टाढिएको भए बेग्लै हुन्थ्यो। प्रेम गर्दा गर्दै थाकेकोसँग केही गुनासो रहेन अब। निकै धनी रहेछ तिम्रो त्यो नयाँ मान्छे, जसले मेरो पवित्र प्रेम पनि किनिदियो। एक दिन पछुतो त अवश्य लाग्नेछ तिमीलाई, मलाई नपाएकोमा होइन, पाएर पनि गुमाएकोमा। मुटु नै फुट्ने गरी मन दुख्दा पनि सुनिदिने कोही छैन। कसैले बुझ्दैनन् थाहा छ, त्यसैले कसैलाई पनि सुनाउँदिन मनको पीडा। असफलतामा छु म, जिन्दगी तमासा बनेको छ, त्यसैले त आफ्नो आफन्त सबै मेरो दर्शक बनेका छन्। साँचो मायाको बलियो उपहार भनेको याद रहेछ, न त भुल्न सकिने न त पाउन नै। डर लाग्छ आजभोलि कसैसँग नजिकिन, सायद आदत बनाई छोड्नेहरू धेरै भएर होला। आऊ तिमी मेरो ठाउँमा अनि म तिम्रो ठाउँमा, तिमीले गरे जस्तो म गरिदिउँला, सक्छौ होला त सहन। कसैले सोध्यो प्रेम के हो? मैले मुस्कुराउँदै भने, असफल भए मृत्यु, सफल भए पुरै दुनियाँ। माया गरेको नाटक होइन, तिमी अरूसँग बोलेको देख्दा मन त दुखिहाल्छ नि माया। जिन्दगी यस्तै रहेछ, जति जति उमेर बढ्यो उति उति खल्लो, जति बुझ्दै गयो उति एक्लो। हराउन त यहाँ सबै हराएका छन्, कोही भिडमा त कोही एकान्तमा। माया साँचो थियो, तर सायद भाग्यको लेखाइ मेरो प्रेमसँग सहमत थिएन। कारण सोध्ने मौका समेत भएन। बदलिनेहरू बदलिँदै गए अनि म टाढा हुँदै गएँ। घरको पीडा छुट्टै अनि मनको व्यथा बेग्लै, अनि यो दुवै एकैचोटि सम्हाल्न निकै गाह्रो भइरहेको छ। एउटाले शरीर पाउनको लागि माया दिन्छ, अर्कोले माया पाउनको लागि शरीर दिन्छ। त्यो हाँस्दै गरेको तस्बिरलाई के थाहा कोही उसलाई हेरेर धेरै रुने गर्छ भनेर। कसैको प्रेमको लागि मरिहत्ते गर्न छोड साथी, मागेको प्रेम मृत्युभन्दा पनि भयानक हुन्छ। साँचो प्रेमको उपहार भनेको याद रहेछ, न पाउन सकिन्छ न भुलाउन नै। फर्किएर नआउने नै भएपछि अब म परिवर्तन हुन बाध्य भएँ। स्वार्थी भनी नाम नदिनु है। भेटिनु छुटिनु स्वाभाविक हो, तर छुटेर पनि पर्खिरहनु प्रेम हो। फर्केर आउँछ भन्ने भ्रममा नबस्नु। चियान जति सिँगारे पनि लास कहिल्यै फर्कँदैन। प्रस्ताव बिनाको प्रेम भएर होला गुनासो गर्ने ठाउँ नै रहेन। जस्तालाई त्यस्तै गर्ने मेरो नैतिकताले दिएन, नत्र म पनि सक्थेँ होला तिम्रो गहभरि आँसु पार्न। अझै पनि हेर्छु तिम्रा ती तस्बिरहरू, अझै पनि तिमी जस्तो प्यारो कोही लाग्दैन। सायद रूपमै केही कमी थियो होला, नत्र माया त भरिपूर्ण दिएको थिएँ। मेरो एउटा वचनले मन दुख्यो भन्छौ, याद गर तिम्रा धेरै तिता नमिठा वचन सुनेर पनि हाम्रो सम्बन्ध निभाएको थिएँ। हरेक पाइलामा नसोचेको हारहरू बेहोर्दैछु, बिस्तारै रहरहरू मारी कहिल्यै नब्युजिने निन्द्रामा सुत्ने रहर जाग्दैछ जिन्दगीदेखि। भित्रभित्रै दुख्छ मन, देखाउनलाई कुनै घाउ छैन, तर नदुखेको कुनै ठाउँ छैन। माया। भिखारीले आफ्नो घर छोड्न सक्छ, तर आफ्नो पेसा छोड्न सक्दैन। तारिफ सुनेर मक्ख नहुनुहोस् हजुर, कुनै दिन त्यही मुखबाट अपमान सुन्नुपर्नेछ। जीवनको अन्त्य जोसँग लेखिएको छ, प्रेमको सुरुवात पनि उसैसँग होस्। सपना सम्झिँदा बिउजन मन लाग्दैन, तर भविष्य सम्झिँदा निदाउन मन लाग्दैन।